हामी धाँगड। हामी धाँगडहरू आफूलाई नेपालका साँच्चीकै आदिवासी ठान्छौँ। हामी हजारौँ वर्षदेखि नेपालको पूर्वी तराईको पर्सादेखि मोरङ जिल्लासम्म ठाउँ ठाउँमा छरिएर ससाना सङ्ख्यामा बसिआएका छौँ। कति थरीका मानिसहरू हाम्रा वरिपरि थपिँदै आए। उनीहरूले आफ्नो उन्नति र प्रगति गरे, तर हामीले जङ्गलको खोँच र मुख्य बस्तीको छेउछाउमा बसेर अरूको आश र त्रासमा नै जुग बितायौँ। वरिपरिका धेरै मानिसको भन्दा हाम्रो उन्नति अलग्गै छ रे। हाम्रो भाषा द्रविड परिवारभित्रको भाषा हुनाले हामी जातमा समेत अलग्ग मानियौँ। आर्य भाषा बोल्ने माथिल्ला जातका मानिसहरूले हामीलाई अछुतकै थान्कामा राखे। तल्लो जात मानिएकाले र सधैँ अर्काको भरमा बस्नु परेकाले कुशल कृषक भएर पनि हामी धाँगडहरूले आनन्दले एक पेट खान पाएका थिएनौँ। के व्यापारी, के जमिन मालिक, के ठुला जातका मानिस, सबैबाट हामी ठगिँदै र शोषित हुँदै आएका छौँ। खेती गर्नुबाहेक गाई, भैँसी, बाख्रा, कुखुरा पालेर गाई भैँसीको दुध, कुखुराका फुल र खसी बोका बेचेर जीविका चलाउने गरेका छौँ। खेतबारीमा लोग्ने मानिस र आइमाई दुवै उत्तिकै परिश्रम गर्छौँ। घरभित्रको धन्दामा आइमाई र बाहिरको काममा लोग्ने मानिसको हैकम चल्छ। लोग्ने मानिसको र स्वास्नी मानिसको औगात र मर्यादामा ठुला जातका हिन्दूको जस्तो ठुलो सानो गर्ने चलन छैन। दुवै थरी बराबर हुन्छ। घरको ढुकुटी, राखन धरन र बाख्रा कुखुराबाट हुने आम्दानीको खटनपटन आइमाईको हुन्छ। आइमाईले गहना र पेवा पात त्यसैबाट जम्मा गर्छन्। धाँगडहरूको सबभन्दा ठुलो बस्ती 900 बिघा जनकपुरमा छ। खेती र पशुपालन बाहेक धाँगडहरू चोयाको टोकरी, भकारी, मान्द्रो र अन्न राख्ने थुन्से, धौसे आदि पनि बनाएर बिक्री गर्छन्। तराईको भित्री भागमा पाइने अरू घरहरू जस्तै उनीहरूका पनि वरिपरि चित्रोले बेरेर त्यसमाथि गोबर माटोले लिपेको र खरको छानो लगाएको हुन्छ। जमिनको चिसो नआओस् भनेर जमिनमाथि केही माटो हाली त्यसभन्दा माथि गोबर माटोले लिपेर सफा राखिएको हुन्छ। घर अगाडि घाम र हावा प्रशस्त पस्ने गरी बनाइएको खुल्ला दलान हुन्छ। लोग्ने मानिस जति त्यही खुल्ला दलानमा सुत्ने गर्छन्। आजकल ठाउँ ठाउँमा गाविसहरूमा एक दुई धाँगडहरू सदस्य भएका छन्। तापनि पहिलेदेखि उनीहरूलाई पानी नचल्ने जात भनी माथिल्ला जातका मानिसहरूले टाढै राख्ने परम्परा चलाएको हुनाले उनीहरूमा आत्मलघुताको भावना धेरै छ। त्यसैले आफ्नो जातभित्रको झैझगडा मिलाउँदा वा सल्लाह गर्दा गाउँ विकास समितिको सहयोग लिनुभन्दा आफ्नै जातको माइजान वा अलि ठुलो कुरा पर्न आएमा मुख्य माइजान गुहार्ने चलन अझै बाँकी छ। प्रत्येक धाँगड बस्तीमा एउटा माइजान र 12-14 बस्तीहरूको एउटा मुख्य माइजान हुन्छ। बिहे गर्दा सधैँ लमी लगाउनुपर्छ। लमीले ठिक पारेको ठाउँमा केटाले बाबुलाई निम्तो गरी केटी देखाउनुपर्छ। चित्त बुझेमा केटाको बाबुले काम कुरो छिन्दा केटी हेरी 200 रुपियाँसम्म दस्तुर तिर्नुपर्छ। जन्ती जाने दिन दुलहीको घर पुग्नु केही अघि दुलहा अर्कै एउटा घरमा केही बेर कुरेर बस्दछ। त्यसबेला दुलही भागेर बेपत्ता हुन्छ अनि सहेलीहरूले दुलहीलाई खोजेर डोर्याउँदै घरमा ल्याएपछि मात्र दुलहालाई डाक्न आउँछन्। त्यसपछि दुलहा जन्तीसहित दुलहीको घरमा जान्छ। बिहे गर्दा दुलहा र दुलहीको सिन्दुर साटासाट गर्ने विधि हुन्छ। त्यसपछि भोज भत्ते र नाचगान आदि गरेर बिहे सकिन्छ। नाचगान तथा रमिता गर्ने अरू पर्वहरू पनि धाँगडहरूले मनाउँछन्। फागुनमा दुर्गाको पूजा धुमधामसँग गर्छन्। राँगा बोका बलि दिएर 12 वर्षमा एकपल्ट विशेष उत्सवका साथ गरिने दुर्गा पूजाको झनै ठुलो महत्त्व छ। भदौको पूर्णिमामा कर्मधर्म भन्ने अर्को पूजा हुन्छ। असोज महिनामा नयाँ चामल चढाएर काली पूजा गरिन्छ। अरू पूजाहरूमा दशैं र फागु पूर्णिमाको होली पूजा पर्दछन्। यस्ता पूजा पर्वहरूमा पुरोहित्याई गर्ने आफ्नै जातका धामी हुन्छन्। धाँगडहरूले मुर्दा पोल्ने गर्दैनन्। उनीहरू गाड्छन्, तर जुठो बार्ने, कपाल खौरिने चलन चाहिँ अरू जातकै जस्तो हुन्छ।